बिचरा ती भुन्टीलाई दुःख दिने भुपेन्द्रको मुखमा पैसाको बिटोले हानेका छन् भने भुन्टीको सासूलाई पनि अब त्यस्तै कारवाही गर्ने भएका छन्। दर्शकवृन्द, टोकलेलाई रातो लाटो रिस उठेको छ भने उता सुकुमायाले पनि धेरै राम्रो साथ दिइरहेको छ उनलाई यति बेला। दर्शकवृन्द, भुपेन्द्र र भुवनको जिन्दगीमा फेरि तकराव सुरु भएको छ। उता उनको बिजनेस चौपट हुँदै गर्दाखेरि ती भुवनले भने पैसा मैले अब थोरै भए पनि सहयोग गर्न सक्दैन भनिरहेको अवस्था छ भने उनको श्रीमती पनि सहर आउने कुरो भएको छ। त्यो दर्शकवृन्द, उता भुवनसँग भीम भने साक्कै भएका छन्। अब भुपेन्द्रलाई एक्लै पार्ने भएका छन् भने भुन्टीको नन्द भूमिकाको बिहेको लागि तयारी हुँदै गरेको अवस्था छ र उनले आफ्नो कालो करतुतहरू सबै लुकाएकी छन्। उनका गल्ती कमजोरीहरू र विगतमा भएको बदनामीलाई सबै लुकाएर अहिले मसँग कोहीसँग पनि मेरो लपन सपन थिएन, अफेयर पनि थिएन भनेर ती केटासँग झुट बोलेको अवस्था छ दर्शकवृन्द। आमा भने दर्शकवृन्द यति बेला हस्पिटलबाट डिस्चार्ज भएर घरमा गइसकेको अवस्था छ। उनको परिवारमा थोरै भए पनि खुसी छाएको छ। यति बेला आमाको उपचारको लागि आफ्नै गहना बेचेर पैसा दिएकी थिइन्। त्यो पैसाकै कारणले आज घरमा धेरै झगडा भएको छ, धेरै दुःख दिइरहेको अवस्था छ। दर्शकवृन्द, उनले तिमीले मसँग एक वचन पनि नसोधिकन त्यत्रो पैसा दिने तिमी को हौ, तिमीले किन यस्तो गर्यौ भन्दै भन्दै उनले धेरै टेन्सन र तनाव दिएका छन्। मैले गल्ती गरेँ, माफी दिनुहोस् न, अर्को उपाय पनि त थिएन नि आमालाई उपचार गर्नको लागि भनिरहेका छन्। बिचरा भुन्टीको के दोष थियो र दर्शकवृन्द, ती भुन्टीलाई यति बेला दर्शकवृन्द तसरी टर्चर दिइरहेको अवस्था छ। किन उपचार गर्नको लागि त्यसरी आफ्नो ऊ दिन्थिन् र दर्शकवृन्द उनको माइतीको पनि त गरिबीको कारणले धेरै तनाव र टेन्सन थियो। पैसा जुगाड गर्न नसकेको कारणले ती टोकलेले धेरै तनाव बेहोर्नु परेको थियो भने उता ती सुकुमायाले भने धेरै सहयोग गरेकै थिइन् टोकलेलाई पनि र उता भुन्टीलाई पनि। दर्शकवृन्द, त्यो सहयोग कसैले पनि गर्न सक्दैन त्यति। भुन्टीलाई जब जब दुःख पर्छ, जब जब उनलाई धेरै अन्याय हुन्छ, तब तब सुकुमायाले साथ दिन आउने गर्छिन्। दर्शकवृन्द, भुन्टी सिरियल एउटा यस्तो सिरियल हो र भुन्टी पात्र यस्ती पात्र हुन् जस्तो उनले कहिले पनि सुख पाइरहेका हुँदैनन्, जहिले पनि दुखी पात्र नै भइरहन्छन्, दुखी नै भइरहन्छन्। उनलाई हरेक मान्छेले दुःख दिइरहेको अवस्था हुन्छ। दर्शकवृन्द, भुन्टी सिरियलमा यति बेला भुन्टीका श्रीमान भुपेन्द्रले पैसा मागेका थिए, जुन पैसा गहना बेचेर दिएकी थिइन् भुन्टीले आफ्नो दाइसँग। त्यो पैसा माग्दै गर्दाखेरि दर्शकवृन्द त्यो पैसा मुखमा हानेका छन्। अन्तिममा जब भुन्टीलाई तनाव दिइरहेका थिए भुपेन्द्रले, त्यो तनाव सहन नसकेर धेरै रोइरहेकी थिइन् र उता टोकलेलाई फोन हान्दै गर्दाखेरि पैसाको मुठोले मुखमा बजारिदिएका छन्। पैसै पैसाले उनलाई उडाएर नाइदिएका छन्। दर्शकवृन्द, पैसै पैसाले कोठा भरिएको छ। के भुन्टी र भुपेन्द्रलाई अलग बनाउने हो या सँगै राख्ने भन्ने कुरो ती सुकुमायाको हातमा छ। दर्शकवृन्द, सुकुमाया र टोकले मिलेर यति बेला त्यो पैसाले हानेको अवस्था छ, पैसाले लिएर दिएको अवस्था छ भने उता हस्पिटलमा जुन व्यक्तिलाई गाडीले हानेर उनलाई हस्पिटल पुर्याएका थिए ती व्यक्ति पनि यति बेला निस्कने अवस्था छ। दर्शकवृन्द, अर्कोतर्फ भने दर्शकवृन्द ती भुन्टीकी नन्द भूमिकाको बिहेको लागि तयारी गर्दैछिन् ती बालकुमारीले। बालकुमारीले तयारी गर्दै गर्दा उनका श्रीमान भने खुसी देखिएका छैनन्। यति बेलाको समयमा उनले जसरी भए पनि राम्रो मान्छेलाई फसाउनु हुँदैन, हाम्री छोरी खराब छ भनिरहेको अवस्था थियो भने बालकुमारीको जबरजस्तीको कारणले यति बेला ती भूमिकाको बिहे हुन लागेको छ। के आउँदा दिनहरूमा हामीले भूमिकाको बिहे भएको देख्न सकौँला त दर्शकवृन्द? उता ती बालकुमारीको चतुर्याइको अगाडि उनका बिहे हुने होला केटाहरूले कस्तो कदम चाल्लान् त दर्शकवृन्द? र टोकलेले या सुकुमायाले पैसाले कसरी हाने होलान् त उनलाई दर्शकवृन्द? त्यो पैसा कहाँबाट लिएर दिए होलान् त दर्शकवृन्द? गत एपिसोड हामीले देख्न पाएनौँ 283 भाउ अब आउँदो मङ्गलबार आउनेछ र यो कस्तो आउँछ त दर्शकवृन्द, त्यही विषयमा समीक्षा भिडियो लिएर आउने गर्छु। कस्तो लाग्छ सल्लाह सुझाव प्रतिक्रिया दिन नभुल्नुहोला, सब्सक्राइब गर्नुहोला च्यानललाई। विभिन्न चर्चित नेपाली सिरियलका रिभ्यूहरू तथा विशेष गरेर भुन्टी सिरियलको रिभ्यूहरू लिएर यस च्यानलमा आउने गर्छु। जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला भन्दै आजको यो छोटो भिडियोबाट बिदा हुन चाहे। फेरि अर्को भिडियोमा भेटौँला। हवस् त, नमस्ते।